दर्शकवृन्द नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ अखवार अनलाइन टेलिभिजन र अखवार अनलाइन टेलिभिजन मार्फत मैले विभिन्न स्रष्टा, अतिथि अनि विभिन्न विषयवस्तुसँगको रमाइलो कुराकानी लिएर आउने गरेको छु। त्यही सिलसिलामा सुमित्रा खातीसँगको रमाइलो कुराकानी यहाँहरूमा जोड्ने जमर्को गरेको छु। मोडलिङ क्षेत्रमा आफ्नो करियर बनाउँदै आएकी सुमित्रा खातीसँगको यो रमाइलो कुराकानी अबको क्रममा। स्वागत छ यहाँलाई अखवार अनलाइन टेलिभिजनमा।
नमस्ते, अखवार टेलिभिजनलाई नि एकदम आत्मीय नमस्ते भन्न चाहन्छु।
व्यस्त हुनुहुन्छ हिजो आज?
होइन, ठिकै।
के गर्दै हुनुहुन्छ?
स्टडी नै हो।
पढ्दै हुनुहुन्छ?
हजुर।
मोडलिङ एकातिर छ, पढाइ अर्कातिर, दुइटै एकैचोटि सँगसँगै गर्दै हुनुहुन्छ।
हजुर।
कतिको गाह्रो हुन्छ?
त्यस्तो गाह्रो हुँदैन, दुईपट्टि नै म्यानेज गरिरहेको हुन्छु, त्यस्तो गाह्रो नै हुँदैन।
समय निकाल्न सक्ने?
हजुर, सकिन्छ।
कुन टाइम पढ्नुहुन्छ? बिहानको दिउँसो?
मर्निङमा।
मर्निङमा।
हजुर।
मर्निङमा पढ्नुहुन्छ, दिउँसोमा चाहिँ मोडलिङ गर्नुहुन्छ।
हजुर।
कतिवटा मोडलिङ गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म मैले गरेको एउटा हो।
सुरुवाती छ।
हजुर।
कतिको सङ्घर्ष कस्तो हुँदो रहेछ यो क्षेत्रमा आउँदाखेरि, अनुभव कस्तो भयो?
त्यस्तो साह्रो नै सङ्घर्ष चाहिँ लागेन, ठिकै भनौँ न, त्यति साह्रो नि त्यस्तो चाहिँ भएन।
रमाइलो पनि हुन्छ है।
एकदम।
अब जस्तो यो मोडलिङ क्षेत्रमा आउँदै गर्दाखेरि होइन, विशेष गरेर सुरुवातीको फेजमा निकै सङ्घर्ष गर्नुपर्छ पनि भन्छन्,
हजुर। हजुर, अलिकति आफूले गर्नुपर्छ मेहनत।
मेहनत गर्नुपर्छ।
हजुर।
अनि तपाईँले डान्सहरू सिकेर आउनुभयो कि त्यत्तिकै गर्नुभएको छ?
मैले त्यति साह्रो सिकेको होइन, धेरै पनि सिकेको छैन मैले डान्स चाहिँ।
त्यति साह्रो पनि होइन, धेरै पनि होइन, थोरै।
हजुर, हल्का सिकेको।
हजुर, हल्का रमाइलो होइन। अनि जसरी यसरी मोडलिङमा आइसकेपछि एउटामा अभिनय गरिसक्नुभयो, अर्को तयारी छ होइन, अर्को गर्ने तयारीमा सुन्दैछु मैले होइन ती कुराहरू।
हजुर। हजुर।
अब निरन्तरता यसैमा लाग्ने हो कि अब एकातिर आफ्नो पढाइ छ, त्यसै भोलि जब गर्छु अनि यता मोडलिङ पनि गर्छु भन्ने के छ?
होइन, म निरन्तर नै लाग्छु, स्टडी यता अनि मोडलिङ पनि गरिरहेको छु।
मोडलिङले मात्रै घर खर्च अनि आफ्नो खर्च गर्न त गाह्रो हुन्छ भन्छन् नि।
हजुर, अब स्टडी पनि मोडलिङ पनि सबैतिर आफूले म्यानेज गरेर गर्छु।
अहिले चाहिँ कसरी जस्तो आफ्नो खर्च कसरी धानिरहनु भएको छ?
अहिले त बाबा मम्मीकै उसबाट।
बुवा मम्मी यो क्षेत्रमा आउन बुवा मम्मीको कतिको सपोर्ट छ?
हजुर, एकदम मलाई बाबाको भन्दा पनि मम्मीको चाहिँ एकदम सपोर्ट छ। मम्मीले अब यो चाहियो, अब ड्रेसहरू हुन्छ नि, मम्मी एकदम मम्मीको सपोर्ट छ बाबाको भन्दै।
भनेपछि जस मम्मीले सपोर्ट गर्नुभएको छ अहिले, त्यो कारण तपाईँ यो क्षेत्रमा आउनु भएको छ।
हजुर, मम्मीकै सपोर्ट एकदम।
तपाईँले पहिले मोडलिङ गरेको चाहिँ गीत कुन थियो, कसको थियो त्यो?
पछ्यौरीको छेउ थियो, उहाँ पूजा खड्का हुनुहुन्थ्यो, राजकुमार रायमाझी र पूजा खड्का म्यामको हुनुहुन्थ्यो।
हजुर, पहिलोचोटि मोडलिङ गर्न जुन क्यामेराको अगाडि पुग्नुभयो त्यतिखेर आफ्नो फिलिङ, आफ्नो अनुभव कस्तो भएको थियो?
त्यति बेला त एकदम डर लागेको थियो, अब मतलब कसरी गर्ने के गरी गर्ने। त्यति बेला चाहिँ जाने साथै क्यामेराको फेस अब हुन्छ नि एक्सप्रेसनहरू यस्तो यस्तो गराउँदा चाहिँ डर लागेको थियो। त्यही एकचोटि मात्रै त्यस्तो भएको थियो, पछि पछि चाहिँ त्यति साह्रो डर भएन।
सुरुमा चाहिँ अलिक गाह्रो भएको थियो।
हजुर।
गाह्रो जसरी अब त्यहाँ पनि हुन्छ, नयाँ मान्छेहरू देख्नुभयो होला होइन, चिनेका मान्छे कोही थिएन होला, नचिनेको मान्छे भइसकेपछि अलिकति गाह्रो फिलिङ हुनु भनेको त्यो स्वाभाविकै हो।
हजुर, एकदम।
अब चाहिँ त्यस्तो गाह्रो हुँदैन।
अब चाहिँ हुँदैन नै जस्तो लाग्छ, अब पहिलाको भन्दा एकदम उ गरेरै गर्छु भन्ने छ।
अब त्यसलाई कन्टिन्यू दिन अलिकति एक्सर्साइजहरू जस्तो प्र्याक्टिसहरू गरेर क्लासहरू लिएर गर्ने सोच बनाउनु भएको छ कि अब त्यत्तिकै ठिकै छ गर्छु, यसै जस्तो छ त्यस्तै छ भन्ने तयारी छ?
अलिक क्लासहरू लिएर अलि राम्रै होस् भन्ने चाहन्छु। अब पहिलाको भन्दा अहिले अलि एकदम उ नै होस्, राम्रो।
दोलखाको त्यो रमाइलो क्षण होइन, हुन्छ नि, जिरीको आसपासमा निकै प्रकृतिका छटाहरू हुन्छन्, त्यहाँभन्दा काठमाडौँ आउनु भएको छ, मोडलिङ गर्नको लागि आउनुभयो, पढ्नको लागि आउनुभयो, मोडलिङ प्लस गर्नुभयो, निकै सङ्घर्षका साथ अगाडि बढ्नु भएको छ।
हजुर।
अब अहिले एउटा मोडल भनेर आफूलाई चिनाउन पाउँदाखेरि आफूलाई कस्तो लाग्छ?
एकदम खुसी रमाइलो लाग्छ, दर्शकहरूले चिनिदिनु भएकोमा एकदम खुसी रमाइलो लाग्छ।
जस्तो मोडलिङ गर्दै गर्दाखेरि अलिकति मोडलहरूलाई हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक पाइन्छ बजारमा, तपाईँले त्यस्तो के भोग्नु भएको छ कि छैन?
मैले त अहिलेसम्म त्यस्तो केही चाहिँ भोगेको छैन, त्यस्तो छैन।
जस्तो डाइरेक्टरहरू नजिक हुन्छन् भन्ने कुरा सुनिन्छ नि यो कुरा,
हजुर, सुन्न चाहिँ सुनेको, तर त्यस्तो अब मलाई भन्ने त्यस्तो चाहिँ छैन, सुनेको छैन।
भनेपछि तपाईँलाई अहिलेसम्म कसैले केही त्यस्तो प्रलोभनहरू यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने कुरा अहिलेसम्म कसैबाट भएको छैन?
छैन अहिलेसम्म कसैबाट भएको छैन।
आशा गरौँ कसै, किनभने तपाईँ आफैमा प्रतिभाशाली हुनुहुन्छ, त्यही भएर आफ्नो प्रतिभा भइसकेपछि कसैको पछाडि पर्नुपर्छ भन्ने छैन होइन।
हजुर।
तपाईँको लभ परेको छ कि छैन?
अह, त्यस्तो त छैन, लभ परेको छैन अहिलेसम्म।
बोयफ्रेन्ड पनि बनाउनु भएको छैन?
हजुर छैन।
हाम्रो दर्शकहरू हेरिरहनु भएको छ अखबार अनलाइन टेलिभिजन, कोटा खाली छ भनिदिन सकिन्छ हामी?
होइन, पर्दैन खासै, मलाई त्यस्तोमा इन्ट्रेस्ट नै छैन कि, इन्ट्रेस्ट नै लाग्दैन।
त्यो भएपछि त्यसपछि कोटा खाली हुनेछ पक्कै पनि। अहिले उहाँको लागि कोटा खाली छैन नै भन्दा हुन्छ कि?
हजुर।
त्यसको मतलब अलरेडी प्याक भएको त होइन नि?
होइन, त्यस्तो होइन, मलाई त्यस्तोमा इन्ट्रेस्ट नै छैन कि अहिले हाम्रो अब त्यो सोच्ने उमेर पनि भएको छैन नि त, त्यही भएर इन्ट्रेस्ट नै छैन।
कस्तो लाग्छ जस्तो प्रस्तावहरू त आउँछन् होला नि टन्नै, स्कुल कलेज पढ्दै गर्दाखेरि प्रस्तावको त ओहिरो लाग्छ, लभ लेटर पहिलेको जमानामा लभ लेटरको ओहिरो लाग्थ्यो, अहिले त फेसबुकमा ओहिरो लाग्छ होइन?
अब हजुर, अब त्यस्तो लागे पनि आफूमा भर पर्छ। अब आफू उस हुन्छ, अब आउन त त्यो स्कुल लाइफ कलेज लाइफमा अब त्यो प्रस्तावहरू भनेको त आइरहेको छ, आफूमा भर पर्छ। मलाई चाहिँ किन त्यसमा इन्ट्रेस्टहरू लाग्दैन, त्यही कारणले।
यदि पहिलोचोटि डेटिङ जानुभयो भने कस्तो ठाउँमा जान रुचाउनुहुन्छ?
त्यस्तो सोचेकै छैन, मतलब त्यो डेटिङहरूको उ नै छैन कि, सोचेकै छैन।
अहिलेसम्म केही सोच्नु भएकै छैन?
हजुर छैन। अब अहिलेसम्म लभ पनि मतलब इन्ट्रेस्ट नै छैन, अनि त्यो डेटिङहरूको बारेमा त्यस्तो उ पनि हुँदैन।
ढाँट्नु भएको त होइन नि?
हजुर होइन, किन ढाँट्नु, होइन।
हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, भोलि तपाईँले ढाँटेको सबै दर्शकहरूले फेरि बोयफ्रेन्ड रहेछन् भने त्यसपछि मलाई किन नभनेको भनेर फेरि गाली आउँछ।
होइन होइन, त्यस्तो होइन, मलाई इन्ट्रेस्ट नै छैन। होइन, त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डहरूमा भनेको अब त्यो भनेको उमेर भनेको 20-21तिर अब हुन्छ नि, त्यति बेला हुने हो। अब हाम्रो भनेको त अहिले त्यत्रो उमेर भएको छैन नि त, त्यही भएर अब त्यसमा इन्ट्रेस्ट पनि गर्नु हुँदैन कि।
अब सङ्गीतको क्षेत्र होइन, यो मोडलिङ कलाकारिताको क्षेत्रमा आइसकेपछि यो लभ सप होइन, यी चक्करहरू जोडिएर आउँछन् कि धेरैको कसैको कोहीसँग कसैको कोहीसँग नाउँ जोडिएकै नै हुन्छ।
हजुर।
तपाईँको अहिलेसम्म कसैसँग त्यस्तो नाम जोडिएको छ कि छैन, जोडिएर आएको छ कि छैन?
त्यस्तो छैन, कोहीसँग पनि छैन त्यस्तो।
जोडिनु भएको छैन।
छैन।
जुन मोडलिङमा आउनुभयो होइन, आफ्नो करियरलाई यसैमा बनाउने सोचमा आउनु भएको छ, सुरुवातीको फेजमा हुनुहुन्छ।
हजुर। हजुर।
अब यसलाई कन्टिन्यू गर्दै जाँदाखेरि हिजो एउटा सर्वसाधारणका रूपमा हुनुहुन्थ्यो, अहिले पब्लिक फिगरका रूपमा देखिने भइसकेको छ।
हजुर।
भोलि झन् चर्चा होला, भोलि भाइरल होला होइन, त्यसको लागि त तपाईँले केही मेहनत गर्नै पर्ने हुन्छ।
हजुर।
मेहनत गर्दै जाँदाखेरि आफूलाई भोलि चर्चामा आउँदै गर्दा आइयो भने तपाईँलाई कस्तो फिलिङ गर्नुहुन्छ त्यतिखेर?
अब एकदम खुसी हुन्छु। त्यस्तो त्यही नै हो, खुसी हुन्छु।
त्यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ पहिलोचोटि,
मेरो मम्मीले, मेरो किनकि अहिले सबै मेरो सपोर्ट सब अब बाबाभन्दा पनि, बाबा त अब बिजनेसमै अब ऊ हुनुहुन्छ, एकदम सपोर्ट चाहिँ मलाई मम्मीकै छ क्या, मम्मीकै हो सपोर्ट एकदम।
ताकि तपाईँलाई सपोर्ट गरिरहनु भएको छ? तर अहिले जुन मोडलिङको क्षेत्रमा विभिन्न विकृतिहरू पनि आएका छन् होइन, अलिकति भल्गर होइन, ग्ल्यामर देखाउने भन्ने कुराहरू हुन्छन्। हाम्रो नेपाली टिपिकल लोक जुन एउटा शैली छ त्यसलाई परिवर्तन भएर अलिकति भल्गरमा परिणत भएको छ। त्यसमा तपाईँहरूले चाहिँ यसमा के भन्नुहुन्छ?
अब त्यो त आफू अनुसारमा भर परिन्छ, आफू राम्रोसँग गऱ्यो भने होइन, अब हुन्छन् होइन कति त्यस्तो बिग्रेको पनि हुन्छन्, आफूमा भर पर्नुपर्छ, आफू राम्रो भएर गर्नुपर्छ, त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
अलिकति मोडल भइसकेपछि हट हुनुपर्छ भन्छन् नि, तपाईँ कतिको ओपन हुन सक्नुहुन्छ?
हजुर होला, म त त्यति साह्रो त सक्दिनँ, किनकि अहिलेसम्म त्यस्तो भएर हिँडेको पनि छैन कि, त्यही भएर नि त्यस्तोमा चाहिँ उ छैन।
भनेपछि कथाले माग्यो भने कथा अनुसारको दिन सक्नुहुन्छ?
होइन, म त त्यो त गर्दिनँ, किनकि त्यस्तो हट ड्रेस लाउन मलाई त्यस्तोमा इन्ट्रेस्ट छैन कि सानैदेखि।
भनेपछि तपाईँ एउटा लोक भाका होइन,
हजुर। हजुर।
सिम्पल ड्रेसहरू युज गर्ने होइन, त्यो प्याटर्नहरूमा तपाईँहरू मोडलिङ गर्दै आउनु भएको छ।
हजुर। हजुर।
त्यो प्याटर्न छोडेर भोलि चर्चा कमाउनका लागि, रातारात चर्चा कमाउनका लागि ड्रेस परिवर्तन गर्ने मोडलहरू पनि धेरै छन् होइन, उनीहरूलाई के भन्नुहुन्छ?
त्यसरी नहिँड्नु अब होइन, अब आफ्नो ज्यानभन्दा त्यस्तो हिँड्ने ओर्ने त्यस्तो हुँदैन जस्तो लाग्छ। त्यसरी हिँड्न चाहिँ चर्चामा त्यो भनेको नराम्रो गरेर चर्चा कमाउनु हो कि, राम्रो अलि उ गरेर चर्चा कमाउनु भनेको छुट्टै हुन्छ कि।
तर जुन अहिलेको ट्रेन्डले त त्यही माग्छ, त्यही मागे अनुसारकै दिएको हो उनीहरूले पनि होइन र?
हजुर।
तपाईँ त्यो ट्रेन्डमा जान चाहनुहुन्छ कि चाहनुहुन्न?
अह, म त चाहँदै चाहदिनँ एकदमै।
सिम्पल एउटा आधुनिक नेपाली शैलीमा लोक भाकामा आफ्नो जुन छ नि लोक पहिरनमा तपाईँ आफ्नो मोडलिङलाई, आफ्नो करियरलाई त्यहीतिर इन्गेज गराउन चाहनुहुन्छ।
हजुर। हजुर। हजुर।
हाम्रो दर्शकहरू हेरिरहनु भएको छ होइन, अब नाचिदिनुहोस् भन्नका लागि अलिकति ठाउँ स्टेज छैन, हामी अन्तिममा आएका छौँ, कार्यक्रमको अन्तिममा आएका छौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब हजुरहरूको माया पाऊँ, सबै अब एकदम फेमस हुन पाऊँ भन्न चाहन्छु।
हस् त, व्यस्तताका बावजुद आएर हामीसँग आफ्ना शब्दहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। हस्, अखबार टेलिभिजन, अनलाइन टेलिभिजनलाई नि एकदम आत्मीयदेखि नमस्ते भन्न चाहन्छु यहाँसम्म आउन अवसर पाएकोमा। हस् त, नमस्ते।
नमस्ते। सुमित्रा खातीसँगको रमाइलो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो युटयुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। यस्तै रमाइला भिडियो, यस्तै रमाइला कुराकानीहरू हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ। त्यसैगरी हामीले प्रस्तुत गरेका भिडियो सबैभन्दा पहिले प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला भन्दै आजको यो एपिसोडबाट म बिदा चाहन्छु। अर्को एपिसोडमा अर्का अतिथिसँगको रमाइलो कुराकानी लिएर आउने नै छु। नमस्ते।